नमस्कार साथीहरू, आस्किङ फर युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, योभन्दा प्रिभियस भिडियोमा हामीले NFRS 2 share based पेमेन्टको बारेमा चर्चा गर्दै थियौँ, जसमा हामीले फर्स्ट पार्ट इक्विटी सेटलको बारेमा चाहिँ डिस्कसन गरिसकेका छौँ। इक्विटी सेटलको हामीले इक्जाम्पलहरू पनि गरेका थियौँ, धेरै नै इक्जाम्पलहरू गरेका थियौँ, जसमा तपाईँको इक्विटी सेटलमा चाहिँ इन्ट्रोडक्सन कस्तो हुन्छ हैन, त्यसपछि खर्च कसरी बुक गर्ने, क्यान्सलेसन कसरी हुन्छ, मोडिफिकेसन कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले गरेका थियौँ। आजको भिडियोमा चाहिँ हामीले क्यास सेटल्ड सेयर बेस्ड पेमेन्टको बारेमा चर्चा गर्नेछौँ र यसमा सोधेका क्वेसनहरू चाहिँ पनि हामीले सँगसँगै गर्नेछौँ। सो प्लिज भिडियोलाई चाहिँ राम्रोसँग हेरिदिनु होला है। सो पहिलो कुरा म के गर्न चाहेँ भन्दाखेरि क्यास सेटल्डको अकाउन्टिङ चाहिँ लगभग तपाईँको इक्विटी सेटल जस्तो नै हुन्छ। इक्विटी सेटलमा हामीले जुन अकाउन्टिङ फलो गऱ्यौँ सेम अकाउन्टिङ चाहिँ क्यास सेटलमा पनि फलो हुन्छन्। फरक के हो त भन्दाखेरि इक्विटी सेटलको क्वेसन गर्ने बेलामा हामीले फेयर भ्यालु चाहिँ ग्रान्ट डेटको फलो गर्थ्यौँ, फेयर भ्यालु चाहिँ ग्रान्ट डेटको फलो गर्थ्यौँ, तर यहाँ चाहिँ हामीले fair value of SAR मतलब सेयर एप्रिसिएसन राइट SAR हरेक at each balance sheet date, at each balance sheet date, प्रत्येक ब्यालेन्स सिट डेटमा जे हामीलाई फेयर भ्यालु दिएको हुन्छ त्यसको आधारमा अकाउन्टिङ गरिन्छ, न कि ग्रान्ट डेटको आधारमा। बस यति चाहिँ फरक हो र अलिकति एन्ट्रीमा पनि फरक पर्छ। जस्तै इक्विटी सेटलको कुरा गर्ने हो भने इन्ट्री हामीले कसरी पास गर्थ्यौँ, एसओपिएल अकाउन्ट डेबिट मतलब इम्प्लोइ बेनिफिट अकाउन्ट डेबिट यदि इम्प्लोइलाई दिएको छ भने, so employee benefit account debit जसलाई चाहिँ एसओपिएल हामीले भन्थ्यौँ, SOPL account debit to equity भनेर भन्थ्यौँ, टु इक्विटी भनेर भन्थ्यौँ किनकि त्यो इक्विटी सेटल थियो हैन, अथवा SBP reserve share based payment reserve भनेर भन्थ्यौँ। तर यसमा चाहिँ क्यास सेटल्डमा किनकि प्रत्येक ब्यालेन्स सिट डेटमा हामीले भएको एसएआरको फेयर भ्यालु जे छ त्यसको हिसाबले अकाउन्टिङ गर्छौँ। र क्यास सेटलमा हुन्छ के भन्दाखेरि चाहिँ क्यास सेटलमा हुन्छ के, यसमा पेमेन्ट चाहिँ हुने हो क्यास। यहाँ पेमेन्ट केमा हुन्थ्यो, कम्पनीको ओन इक्विटी सेयरमा, कम्पनीको ओन इक्विटी सेयरमा चाहिँ पेमेन्ट हुन्थ्यो भनेपछि यहाँ चाहिँ पेमेन्ट केमा हुन्छ, क्यासमा पेमेन्ट हुन्छ। के को बेसिसमा, on the basis of entity's market price of share हैन र, इन्टिटीको मार्केट प्राइस सेयरको कति छ भन्ने आधारमा चाहिँ पेमेन्ट चाहिँ हुन्छ क्यासमा, सेयरमा हुँदैन। भनेपछि किनकि यो क्यासमा पेमेन्ट हुन्छ, यहाँ इक्विटी भन्न मिलेन, त्यही भएर SOPL account debit, SOPL account debit to हामीले के गर्छौँ, सेयर बेस्ड पेमेन्ट लाइबिलिटी भनेर गर्छौँ, किनकि यो हाम्रो पेमेन्ट क्यासमा हुने हो न कि इक्विटीमा, त्यही भएर एसबिपी लाइबिलिटी भनेर गर्छौँ। तर यदि हामीले यसलाई रिभर्स गर्नु पर्यो भने सेम यसको उल्टो SBP liability account debit to के गरिदिने, एसओपिएल अकाउन्ट भनेर गरिदिने, ठिक छ, टु एसओपिएल गरिदिने। सो यसरी चाहिँ हामीले cash settle share based payment ट्रान्जेक्सनमा accounting गर्नेछौँ। अब कुरो आयो कि हामीले खर्च कति बुक गर्ने त, खर्च कति बुक गर्ने भन्ने कुरो आयो। के भन्दाखेरि चाहिँ कि एसओपिएल अकाउन्ट हामीले भन्यो यहाँ चाहिँ एक्सपेन्सको लागि एक्सपेन्स बुक गर्ने भनेर हैन र, तर कति एक्सपेन्स बुक गर्ने त, कति एक्सपेन्स बुक गर्ने भन्ने कुरा आयो है। अब हेर्नुहोस्, एक्सपेन्स कति बुक गर्ने भन्ने कुरा चाहिँ लगभग लगभग इक्विटी सेटल जस्तै छ, तर यहाँ फरक मैले भनि नै हालेँ, ग्रान्ट डेटको होइन कि बल्कि ब्यालेन्स सिट डेटमा चाहिँ एसएआरको कति भ्यालु छ भन्ने कुरा आउँछ। त यहाँ हेर्नु, पहिलो हामीले कसरी लिन्छौँ है, कति के अरे एक्सपेन्स रिकगनाइज गर्ने भन्ने कुराको लागि चाहिँ हेर्नुहोस् है त, expenses to be recognized, expenses to be recognized, कति एक्सपेन्स रिकगनाइज गर्ने भन्ने कुरा हो। सो मानौ म एउटा इक्जाम्पल पनि देखाउँछु यसको। मानौ 500 इम्प्लोइले एक्सर्साइज मतलब कन्डिसन ऊ गर्छ, फुलफिल गर्छ। सपोज गरौँ 500 इम्प्लोइले त्यो कन्डिसन फुलफिल गर्छ, ठिक छ, इन्टु एसएआर कति हो त, प्रत्येक एउटा इम्प्लोइको एसएआर कति हो। मानौ एउटा इम्प्लोइलाई 100वटा एसएआर दिएको छ। त्यस पछाडि फर्स्ट इयरको लागि जुन मानौ हामीले फर्स्ट इयरको लागि गर्दैछौँ, भने पहिलो इयरमा चाहिँ सपोज गरौँ 10 रुपियाँ रहेछ तपाईँको fair value of SAR into मानौ 3 वर्षको भेस्टिङ पिरियड हो भने र पहिलो इयर हो, त्यही भएर 1/3 भनेर हामीले गर्छौँ। यहाँ सपोज गरौँ किनकि पहिलो वर्ष हो, सो 500 इन्टु 100 इन्टु 10 डिभाइड बाई 3 गरेपछि चाहिँ 1,66,667 अमाउन्ट आउँछ।
लेस यहाँबाट हामीले के गर्छौँ? Amount previously recognized, amount previously recognized। यो कुरा हामीले इक्विटी सेटल्ड इक्विटी अल्टरनेटिभमा पनि गरेका थियौँ। सो अमाउन्ट प्रिभियसली रिकगनाइज्ड, किनकि फर्स्ट इयर हो, के पनि अमाउन्ट पहिला रिकगनाइज गरेको छैन। सो पहिलो वर्षमा 1,66,667 रुपियाँ चाहिँ हामीले के गर्छौँ? खर्च भनिकन बुक गर्छौँ। त्यसै गरिकन मानौँ इयर टूमा आयौँ हामी, इयर टूमा आयौँ, इक्जाम्पल त हेर्ने नै हो, तर पहिला चाहिँ यो तपाईँ बुझ्नु है। इयर टूमा आयौँ, फेरि यहाँ एक्सपेन्स टु बी रिकगनाइज भनेर भन्ने। सपोज गरौँ यो वर्ष चाहिँ सेकेन्ड इयरमा 450जना मात्रै उ गर्छन्, कन्डिसन फुलफिल गर्छन् इम्प्लोइ, अनि प्रत्येकलाई चाहिँ 100 हो, इन्टु यहाँ चाहिँ सेकेन्ड इयरमा मानौँ एसएआरको भ्यालु पुग्यो 12, र किनकि यो दोस्रो वर्ष हो, सो 2/3, 3 वर्षको भेस्टिङ पिरियड छ, अनि यति आयो रे। अब हेरौँ, 450 into 100 into 12 divide by 3 into 2 गरिकन यो आउँछ अमाउन्ट 3,60,000। फेरि यहाँ माइनस के गर्छौँ हामीले? फेरि यहाँ माइनस के गर्छौँ? फेरि यहाँ माइनस के गर्छौँ? Amount previously recognized, amount previously recognized। So पहिला हामीले कति गरिसक्यौँ त फर्स्ट इयरमा? 1,66,667 यति बुक गरिसक्यौँ भने पछाडि माइनस गरिकन हामीले यति अमाउन्ट 1,93,333 रुपियाँ बराबरको मात्रै के गर्छौँ त भन्दाखेरि सेकेन्ड इयरमा एक्सपेन्स भनिकन बुक गर्छौँ, ठिक छ। सो पहिलो इयरमा यति एक्सपेन्स बुक गर्ने, सेकेन्ड इयरमा यति एक्सपेन्स बुक गर्ने भनेर भन्ने कुरा बुझियो। एन्ट्री कसरी गर्ने त हामी भन्दाखेरि चाहिँ मैले भनिहालेँ, SOPL account debit, SOPL account debit यो भनेको अथवा इम्प्लोइलाई दिएको छ, इम्प्लोइलाई दिएको हो भनेपछि employee benefit expense account debit पनि गर्दा हुन्छ। Employee benefit expense account debit to share based payment liability, to share based payment liability। अब पहिलो वर्षको लागि गर्ने हो भने, पहिलो वर्षको लागि गर्ने हो भने 1,66,667 यसरी चाहिँ हामीले गर्न सक्छौँ, ठिक छ, 1,66,667। र त्यसै गरिकन इयर टूको लागि पनि हामीले SOPL account debit to SBP liability 193,333, 193,333 गरिकन खर्च हाम्रो प्रत्येक वर्ष बुक हुँदै जान्छन् र लाइबिलिटी, एसबिपी लाइबिलिटी पनि के हुँदै जान्छ? बढ्दै जान्छ, होइन, बढ्दै जान्छ। र जब एक्सर्साइज पिरियड आउँछ, एक्सर्साइज पिरियड मतलब भेस्टिङ पिरियड सकिसके पछाडि त त्यो एक्सर्साइज हुने बेलामा, एसएआर एक्सर्साइज हुने बेलामा हामीले के इन्ट्री गर्छौँ भन्ने कुरा म भनौँला। तर पहिला चाहिँ हामी के गरौँ, एउटा इक्जाम्पल हेरिहालौँ, ठिक छ। यसको लागि चाहिँ ल हेर्नु, एउटा इक्जाम्पल छ Cash settled share based payment ट्रान्जेक्सनको। X Limited is a company with 31st December year end. X Limited grants 100 share cash share appreciation right to its 500 employees. Its grant is conditional upon the employee working for X Limited over the next 3 years. 3 वर्ष भनेपछि यो चाहिँ हाम्रो के हुनुभयो? भेस्टिङ पिरियड। यो हाम्रो के हुनुभयो? भेस्टिङ पिरियड, ठिक छ, भेस्टिङ पिरियड। त्यसपछि इन्फर्मेसन हामीलाई दियो कि 3 वर्षको त भेस्टिङ पिरियड हो, जसमा पहिलो इयरमा चाहिँ 20 जना मान्छे छोडेर जान्छ र 30वटा मान्छेले छोड्छ भन्ने एक्सपेक्टेसन छ। त्यसै गरिकन इयर टूमा चाहिँ 30 जनाले छोड्यो, 30 जनाले अझै छोड्छ भन्ने इस्टिमेट छ र इयर थ्रीमा चाहिँ 25 जनाले छोड्यो। सो यो चाहिँ एक्चुअल लिभर्सको सङ्ख्या, यो चाहिँ इस्टिमेट छ। ओके, सो म निकाल्न सिकाउँछु अहिले। अच्छा, हेरि नै हाल्नु न तपाईँ, यो बरु कुन वर्षमा कति कति इम्प्लोइले कन्डिसन फुलफिल गर्छ भन्ने कुरा हेरिहालौँ है त। इयर वानमा, इयर वान, इयर टू र इयर थ्री, ठिक छ। यहाँ हेर्नु है, पहिलो वर्षमा किनकि हाम्रो इम्प्लोइ कति छ प्रत्येक वर्ष? 500 इम्प्लोइ, प्रत्येक वर्ष इम्प्लोइ कति रहन्छ? 500, होइन र? अब यसमध्ये पहिलो वर्षमा इयर वानमा चाहिँ 20 जनाले छोड्यो, 20 जनाले छोड्यो त यो 20 जनाले छोडिसकेपछि त यो त इयर टूमा रहँदैन भनेपछि यहाँबाट पनि घटाइदिनु पर्यो र यहाँबाट पनि घटाइदिनु पर्यो। इयर वानमा 20 जनाले छोडेपछि इयर टूमा थोरै रहन्छ त्यो, त इयर टूमा पनि घटाइदिनु पर्यो र इयर थ्रीमा पनि घटाइदिनु पर्यो। अच्छा, र इयर वानमा 40 जना अझै छोड्छ भन्ने चाहिँ लागेको छ भने 40 जना फेरि यहाँबाट घटाइदिउँ, ठिक छ। अच्छा, त्यसै गरिकन इयर टूमा 30 जनाले छोड्छ भनेको छ, इयर टूमा 30 जनाले छोड्छ भनेको छ, त 30 जना यहाँबाट घटाइदियो भने इयर टूबाट त 30 जना घट्यो, के यो इयर थ्रीमा रहन्छ त? रहँदैन नि। सो यहाँबाट पनि के गर्नु पर्यो, मैले घटाइदिनु पर्यो र 30 जनाले अझै छोड्छ भन्ने इस्टिमेट छ, सो 3 जना अझै पनि यहाँबाट घटाइदिएँ मैले इयर टूमा। इयर थ्रीमा के भनेको छ, 25 जनाले एक्चुअल लिभर छ अरे, त 25 जना यहाँबाट एक्चुअलमा इयर थ्रीमा छोड्यो भनेपछि सक्यो अब, होइन त नि। सो यहाँ निकालिदिने अब। सो 60 जना गरिसकेपछि 440 यहाँ आउने भयो, 20 30 50, 50 30 80 गरेपछि चाहिँ 420 यहाँ आउने भयो र 500 अनि 20 30 50 75 भनेपछि 425 यहाँ आउने भयो, सक्यो। यति त हो नि। सो अब हेर्नुहोस् है, हामीलाई यो दियो, त्यसपछि फेयर भ्यालु दिएको छ प्रत्येक ब्यालेन्स सिट डेटमा कति कति हुन्छ भनेर एसएआरको, र यो इन्ट्रिन्सिक भ्यालु दिएको छ। इन्ट्रिन्सिक भ्यालु दिन्छ हामीलाई क्यास पेडको लागि, इन्ट्रिन्सिक भ्यालु दिन्छ हामीलाई क्यास पेडको लागि है। कि मतलब यदि इम्प्लोइले एक्सर्साइज गर्यो भने है, इम्प्लोइले एक्सर्साइज गर्यो भने हामीले चाहिँ पेमेन्ट तिनीहरूलाई इन्ट्रिन्सिक भ्यालुको रूपमा गर्नुपर्ने हुन्छ, इन्ट्रिन्सिक भ्यालुको आधारमा गर्नुपर्ने हुन्छ है। अब इम्प्लोइले चाहिँ कति कति इम्प्लोइले प्रत्येक वर्ष कुन कुन इयरमा चाहिँ कति कति इम्प्लोइले एसएआर एक्सर्साइज गरेको छ भन्ने हामीलाई जानकारी दियो। अब हेरौँ इक्जाम्पल सोल्युसन। पहिलो वर्षमा इयर वानको एक्सपेन्स हामीले बुक गऱ्यौँ, किनकि लाइबिलिटी सुरुमा 0 थियो। हामीले हेर्नु 440वटा इम्प्लोइ यहाँ निकालेका छौँ नि, 440 इम्प्लोइ होइन त। सो 440 इम्प्लोइ, एउटालाई 100 अप्सन इन्टु 15, 15 किन? किनकि फर्स्ट इयरको ब्यालेन्स सिट डेटमा फेयर भ्यालु अफ एसएआर कति छ? 15। सो 15 इन्टु 1/3, किनकि 3 वर्ष हो, भेस्टिङ पिरियड कति छ? 3 इयर्स होइन र? त 1/3 गर्नु पऱ्यो किनकि पहिलो वर्ष छ। सो 1/3, अनि यति गरेपछि चाहिँ 2,20,000 आयो। यति हामीले बुक गर्ने, किनकि यति लाइबिलिटी बुक भयो, यो ओपनिङ लाइबिलिटी भएर आउँछ। ओपनिङ लाइबिलिटी भएपछि चाहिँ हामीले फेरि सेकेन्ड इयरको लागि चाहिँ लाइबिलिटी बुक गर्नु पऱ्यो। सो सेकेन्ड इयरको लागि लाइबिलिटी बुक गर्दा 420 इम्प्लोइ हामीले निकालेको थियौँ होइन, 420 इम्प्लोइ सेकेन्ड इयरमा। सो 420 इम्प्लोइ इन्टु 100 अप्सन एउटाको छ, इन्टु 18, किन सेकेन्ड इयरमा फेयर भ्यालु अफ एसएआर कति छ? 18 रुपियाँ। सो 18 इन्टु, किनकि सेकेन्ड इयर हो र भेस्टिङ पिरियड 3 वर्ष छ, सो 2/3 होइन र। Vesting period completed till date divide by total vesting period, यति आयो। सुरुमा यति थियो, टोटल क्लोजिङ लाइबिलिटी चाहिँ यति छ भने यो बिचको ग्याप जे हुन्छ त्यसलाई हामीले के गरिदिन्छौँ, इयर टूमा एक्सपेन्स भनिकन बुक गरिदिन्छौँ, ठिक छ। यसरी हामी के गर्दै जाने हो त भन्दाखेरि इयर वाइज एक्सपेन्सहरू बुक गर्दै जाने। अब यसमा एउटा कुरा के बुझ्नुपर्ने छ, यदि क्यास पेड आयो भने हामीले के गर्नुपर्छ त, त्यो चाहिँ म थर्ड इयरमा भनिदिन्छु। हेर्नु थर्ड इयरमा के छ, हाम्रो लाइबिलिटी कति आउने भयो क्लोजिङ 5,04,000, इयर थ्रीमा चाहिँ ओपनिङ भएर आउँछ। अब हेर्नु किनकि क्यास पेड भयो, हाम्रो लाइबिलिटी के हुन्छ, कम हुन्छ। अब लाइबिलिटी पेड कतिलाई गर्ने भन्ने कुरा हेर्नुहोस् है। अब लाइबिलिटी कतिलाई पे गर्ने त, यहाँ के भनेको छ, इयर थ्रीमा लाइबिलिटी पे गरेँ कतिवटा इम्प्लोइलाई, 100वटा इम्प्लोइलाई। त लाइबिलिटी पे गर्दा 100वटा इम्प्लोइले लियो, एउटा इम्प्लोइको लागि कतिवटा अप्सन छ, 100, एउटा इम्प्लोइको लागि 100 सेयर एप्रिसिएसन राइट छ। त 100 इन्टु 100 पेमेन्ट गर्दा के को भ्यालु, के को आधारमा पेमेन्ट गर्ने, फेयर भ्यालुको आधारमा कि इन्ट्रिन्सिक भ्यालुको आधारमा? इन्ट्रिन्सिक भ्यालुको आधारमा भनेपछि 100 इन्टु 100 इन्टु 16 जति आउँछ त्यति। हेर्नुहोस् यहाँ 100 इन्टु 100 इन्टु 16 भनेपछि 1,60,000। सो यति पेमेन्ट गरिसक्यौँ हामीले। अब यो वर्षको क्लोजिङमा हाम्रो लाइबिलिटी कति हुन्छ त, किनकि हेर्नुहोस् है, किनकि हाम्रो इयर थ्रीमा एक्सर्साइज हुने expected number of employee which will vest चाहिँ हाम्रो कति आएको थियो, 425, 425। क्लोजिङमा पनि हामीले यहाँ 425 नै लिन्थ्यौँ, तर 325 किन लियो भन्दाखेरि किनकि 100 इम्प्लोइले क्यास पायो नि त, 100 इम्प्लोइले क्यास पाइसक्यो भने त त्यो इम्प्लोइले त अब त रहँदै रहँदैन नि, उसको त लाइबिलिटी हामीले बुक गर्नै परेन नि त, किनकि उसले त क्यास लिएर अप्सन मतलब उसले कन्डिसन आफ्नो एक्सर्साइज गरेर त निस्किसक्यो नि त होइन र, उसले त क्यास पाइसक्यो भनेपछि जो बाँकी छ त्यसको त मात्रै हामीले गर्नु पऱ्यो। सो 325 इन्टु एउटा इम्प्लोइको 100 अप्सन इन्टु 20, किन? किनकि फेयर भ्यालु इयर थ्रीमा कति होला 20, अनि इन्टु 3/3 किनकि थर्ड इयर छ, अनि 3 वर्षको भेस्टिङ पिरियड पनि थियो, सो 3/3 गरिकन 650। अब यसलाई ब्यालेन्स फिगर निकाल्नुहुन्छ भने तपाईँको इयर थ्रीमा कति खर्च बुक गर्ने भन्ने कुरा ब्यालेन्स फिगरको रूपमा आइहाल्छ। यसरी नै इयर 4मा इयर 5मा पनि तपाईँ गर्न सक्नुहुन्छ। सो मेरो विचारमा यो इक्जाम्पल क्लियर हुनुपर्ने है त। ल, सो क्यास सेटल्ड अल्टरनेटिभमा एउटा यो पनि मैले भने। अब अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट छ, के भन्दाखेरि चाहिँ, के त भन्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट छ त्यो, हेर्नु होला। अब क्यास सेटल्ड एसबिपी मतलब cash settled share based payment with equity alternative, with equity alternative मतलब यसमा के छ भन्दाखेरि नि, तपाईको के छ भन्दाखेरि नि कि मतलब एन्टिटीले इम्प्लोयरलाई चोइस दिएको छ, एन्टिटीले इम्प्लोयरलाई चोइस दिएको छ, या त उसले चाहिँ के गर्न सक्यो भन्दाखेरि कम्पनीको इक्विटी सेयर लिन सक्छ, कम्पनीको इक्विटी सेयर लिन सक्छ, या त उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि क्यास लिन सक्छ based on the market price of share। उसँग दुईवटा अप्सन छ, इम्प्लोइसँग दुईवटा अप्सन छ, या त उसले इक्विटी सेयर लिन्छ कम्पनीको, या त उसले कम्पनीको मार्केट प्राइस अफ सेयरको आधारमा चाहिँ के गर्छ त भन्दाखेरि क्यास लिएर जान्छ। दुईवटा अल्टरनेटिभ आएको बेलामा, मतलब दुईवटा अप्सन दिएको बेलामा हामीले कसरी अकाउन्टिङ गर्छौँ भन्ने कुरा म तपाईँलाई देखाउँछु। सो हेर्नुहोस् है, अब हामीले यस्तोको लागि चाहिँ हामीले के एकाउन्टिङ गर्नुपर्छ, कसरी एकाउन्टिङ गर्नुपर्छ भन्ने कुरा म देखाएँ। सो यस्तोको अकाउन्टिङको लागि हामीले दुईवटा स्टेप फलो गर्नुपर्छ। स्टेप वान के भन्दाखेरि हामीले पहिला इसोप कम्पोनेन्ट पत्ता गर्नु पर्यो। हामीले पहिला इसोप कम्पोनेन्ट कति हो, इसोप कम्पोनेन्ट कति हो अथवा भनौँ न इक्विटी कम्पोनेन्ट कति हो भन्ने कुरा निकाल्नु पर्यो। इक्विटी कम्पोनेन्ट कति हो भन्ने कुरा निकाल्नु पर्यो। कसरी निकाल्ने त भन्दाखेरि fair value of ESOP at grant date, grant डेटमा हाम्रो इसोपको चाहिँ मतलब सेयर अल्टरनेटिभको चाहिँ भ्यालु, फेयर भ्यालु कति छ त, सरी ग्रान्ट डेट कति हो त हैन, त्यो लिने। Fair value of ESOP at grant date कति हो भन्ने कुरा लिने। सपोज गरौँ न अहिलेलाई कि इक्विटी सेयर चाहिँ 1 लाख दिएको छ अरे, अनि यहाँ चाहिँ सपोज गरौँ 15 रुपियाँ उसको ग्रान्ट डेटमा फेयर भ्यालु छ 15 रुपियाँ, भनेपछि यहाँ चाहिँ हाम्रो कति आउँछ 15 लाख रुपियाँ। त्यसपछि लेस हामीले गरिदिन्छौँ के भन्दाखेरि चाहिँ लेस हामीले गरिदिन्छौँ fair value of SAR, share appreciation right, जुन क्यास सेटलवाला हुन्छ, एसएआर एट ग्रान्ट डेट। हामीले ग्रान्ट डेटमा एसएआरको फेयर भ्यालु कति हो त भन्ने कुरा घटाइदिनु पर्यो। त मानौँ कम्पनीले के भन्यो तपाईँ उसलाई कि म 80,000 सेयर दिन्छु बेस्ड अन इन्टिटिज के अरे सेयर प्राइस, 80,000 इन्टु मानौँ न सुरुमा चाहिँ उसको केही थियो होला मार्केट भ्यालु, सपोज गरौँ यसको चाहिँ थियो सपोज 20, ठिक छ। त यो कति आउँछ 80,000 इन्टु 20 गरिकन 16 लाख आयो। यसलाई कति गरौँ 15 गरौँ न त्यसो भए होइन, 15 गरौँ एकछिनलाई, ताकि 80,000 इन्टु 15 भनेपछि 12 लाख यो आउने भयो मानौँ। सो यहाँ जुन आउँछ 15 लाखबाट 12 लाख घटाइकन 3 लाख रुपियाँ, यसलाई हामी भन्छौँ इक्विटी कम्पोनेन्ट, यसलाई हामी भन्छौँ इक्विटी कम्पोनेन्ट। म यसको आधारमा तपाईँलाई क्वेसन पनि देखाउँछु। यसलाई हामी भन्छौँ इक्विटी कम्पोनेन्ट, ठिक छ। अब यसमा गर्नु के पर्यो त भन्दाखेरि चाहिँ किनकि यो 3 लाख रुपियाँ चाहिँ इक्विटी कम्पोनेन्ट हो, यसलाई सेम टु सेम जुन हामीले इक्विटी सेटलको लागि अकाउन्टिङ गर्थ्यौँ, यसलाई जे हामीले इक्विटी सेटलको लागि अकाउन्टिङ गर्थ्यौँ त्यो नै के गर्दै जानु पर्यो, अकाउन्टिङ गर्दै जानु पर्यो। भनेपछि मानौ 3 वर्षको भेस्टिङ पिरियड छ भने यो 3 लाखलाई तपाईँले के गर्नु पर्यो त भन्दाखेरि ओभर 3 इयर्स प्रत्येक वर्ष चाहिँ एक एक लाख गर्दै, एक एक लाख गर्दै के गर्नु पर्यो, एक्सपेन्स भनेर बुक गर्दै जानु पर्यो। एक एक लाख गरिकन प्रत्येक वर्ष एक्सपेन्स बुक गर्दै जानु पर्यो। अनि बाँकी जुन हाम्रो एसएआरवाला जुन कम्पोनेन्ट छ त्यसलाई चाहिँ एसएआरमा जसरी हामीले अकाउन्टिङ गर्छौँ त्यसरी नै के गर्दै जान्छौँ, अकाउन्टिङ गर्दै जान्छौँ, ठिक छ। अब म तपाईँलाई देखाउँछु एसएआरको लागि के गर्नुपर्ने हुन्छ। प्रत्येक ब्यालेन्स सिटको डेटमा, मतलब प्रत्येक एट the and, मतलब ब्यालेन्स सिट बनाउने डेटमा हामीले के गर्नुपर्छ, एसएआरको लायबिलिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ के गर्नु पर्यो, ओभर the भेस्टिङ पिरियड, मतलब इक्विटी कम्पोनेन्ट जति छ त्यसलाई भेस्टिङ पिरियड कति हो त्यसमा चाहिँ के गर्नु पर्यो, हामीले प्रत्येक वर्ष खर्चहरू बुक गर्दै जानु पर्यो। र एसएआरको लागि at the end of each reporting period हामीले लायबिलिटी निकाल्दै जानुपर्छ अनि त्यसपछि दुईटालाई चाहिँ लायबिलिटी र खर्च कति हुन्छ त्यो चाहिँ म्यानेज गर्दै जानु पर्यो। यसको लागि म तपाईँलाई एउटा क्वेसन देखाउँछु, त्यो क्वेसनबाट चाहिँ तपाईँ एकदमै राम्रोसँग बुझ्नुहुन्छ। त्यो क्वेसन छ, क्वेसन छ तपाईँको लागि question number 12, I think. Question number 12 चाहिँ यो तपाईँ हेर्नु होला है त। यसमा के छ हेर्नु त। On January 1, 2015, Shyam was appointed as the president of New Nepal Bank Limited. According to the terms of the employment contract, NNBL granted Mr. Shyam the right to receive either, अब यहाँ हेर्नु अप्सन दिँदैछ, 1 lakh share of the bank or cash payment equivalent to the value of 80,000 share। मतलब या त 1 लाख सेयर लिनु ब्याङ्कको या त क्यास पेमेन्ट लिनुपर्छ इक्विभ्यालेन्ट टु 80,000 सेयर, ठिक छ। This grant is conditional to completion of 3 years, मतलब भेस्टिङ पिरियड 3 वर्ष भइहाल्यो। Can be exercise within 1 year of vesting date, एक वर्षमा चाहिँ एक्सर्साइज गर्न सकिन्छ। If you choose the Share alternative, he would have to hold the share for the period of 2 years after the vesting date. मतलब यदि उसले सेयर अल्टरनेटिभ चुज गर्यो भने उसले चाहिँ सेयरलाई 2 वर्ष होल्ड गर्नुपर्ने हुन्छ। भेस्टिङ डेट पछि चाहिँ, भेस्टिङ डेट सकिसके पछाडि 2 वर्ष अझै सेयर होल्ड गर्नै पर्ने हुन्छ। The par value of NNBL share is ₹10 each, मतलब पार भ्यालु 10 रुपियाँ छ। At the grant date NNBL share price was 145, मतलब ग्रान्ट डेटमा न्यू नेपाल ब्याङ्क लिमिटेडको सेयर प्राइसको भ्यालु कति थियो? 145 per share. The share prices on 31 December 2015, 16, 17, 18, प्रत्येक मतलब रिपोर्टिङ डेटमा हामीलाई सेयर प्राइस दियो, कति कति थियो भनेर 150, 156, 165 र 175 respectively. Dividends are not expected to be announce during the next 3 years, मतलब डिभिडेन्ड चाहिँ कुनै अनाउन्स हुनेवाला छैन। After taking into the account the effect of the post vesting transfer restriction, किनकि यहाँ सेयर उसले पाइसके पछाडि भेस्टिङ पिरियड कम्प्लिट भएको 2 वर्षसम्म उसले सेयर होल्ड गर्नुपर्छ, त्यसलाई ध्यानमा राख्दै न्यू नेपाल ब्याङ्क लिमिटेडले के एस्टिमेट गर्यो त भन्दाखेरि fair value of share alternative on the date of appointment of Mister Shyam was ₹135 per share. मतलब सेयर अल्टरनेटिभको चाहिँ सुरुको डेटमा, ओपनिङ डेटमा चाहिँ कति फेयर भ्यालु थियो त भन्दाखेरि 135 पर सेयर। अब हेर्नुहोस् के भन्दैछ, suggest journal entries to record the above transaction in the books of NNBL for the year ending 31 December 2015, 16, 17 and 18। हरेक वर्षको चाहिँ हामीलाई सोधेको छ। अनि लास्टमा के भन्यो, if Mister Shyam chooses the share alternative in July 2018, मतलब उसले चाहिँ यदि सेयर अल्टरनेटिभ चुज गर्यो भने लास्ट डेटमा चाहिँ हाम्रो अकाउन्टिङ के हुन्छ त, एक्सर्साइज गर्दाखेरि के हुन्छ त भन्ने कुरा भयो, ठिक छ। मतलब इम्प्लोइले एक्सर्साइज गर्छ अप्सन, कुनै त अप्सन एक्सर्साइज गर्छ, सो उसले सेयर अप्सन एक्सर्साइज गर्यो भने के अकाउन्टिङ गर्ने त भन्ने कुरा पनि हामीलाई भनेको छ। सो हेर्नु, पहिला म तपाईँलाई अहिले के भनेको थिएँ कि इक्विटी कम्पोनेन्ट र मा पहिला इक्विटी कम्पोनेन्ट निकालिहाल्ने। सो हेर्नुहोस्, इक्विटी कम्पोनेन्ट कसरी निकाल्ने त भन्दाखेरि यहाँ हेर्नु, fair value of equity alternative on grant date, पहिला त्यो लियौँ हामीले कि सेयरको ग्रान्ट डेटमा चाहिँ फेयर भ्यालु कति छ त 1 लाख सेयर छ इन्टु 135 गरिकन यति आउने भयो। त्यसपछि फेयर भ्यालु अफ के SAR at grant date, मतलब फेयर भ्यालु अफ एसएआर भनेको क्यास अल्टरनेटिभ 80,000 उसले भनेको छ इन्टु उसको फेयर भ्यालु कति छ 145 होइन, त्यही भनेको थियो नि त, 145 यो भनेको थियो, सेयरको लागि त 135 छ भनेपछि यहाँ आउने भयो। र घटाइसकेपछि हाम्रो इक्विटी कम्पोनेन्ट कति आउँछ त 19 लाख। अब किनकि भेस्टिङ पिरियड हाम्रो कति वर्ष हो रे, 3 वर्ष हो। सो 19 लाखलाई चाहिँ 3 वर्षमा के गर्दै जानुपर्छ, प्रफिट र लस अकाउन्टमा चार्ज गर्दै जानुपर्छ। सो 19 लाख डिभाइड बाई 3 गरिकन 6,33,333 गरिकन 3 वर्षसम्ममा यसलाई 19 लाख रुपियाँ के गरिदिने, प्रफिट लस अकाउन्टमा बुक गरिदिने। त इक्विटी कम्पोनेन्टको त पार्ट सक्यो, अब कसको पार्ट रह्यो, एसएआरको। एसएआरको लागि मैले के भनेको थिएँ कि हरेक ब्यालेन्स सिट डेटमा हामीले के गर्नुपर्छ, लायबिलिटी निकाल्नुपर्ने हुन्छ। सो हेर्नुहोस्, 80,000 छ इन्टु 150, किन 150, किनकि 31 डिसेम्बर 2015मा हाम्रो सेयर एप्रिसिएसनको प्राइस कति दियो होला, 150। हेर्नुहोस् त, 15मा 150, 16मा 156, 17मा 165 अनि 18मा चाहिँ 175 भनेर हामीलाई दिएको छ। सो यही हिसाबले गरिदिने, 80,000 इन्टु 150 डिभाइड बाई 3। किन डिभाइड बाई 3, किनकि भेस्टिङ पिरियड कति छ, 3 वर्ष छ। सो 40 लाख रुपियाँ यहाँ लेखेँ। त्यसपछि फेरि 80,000 इन्टु 156 दोस्रो वर्षको एसएआरको fair value into 2 by 3, किन दोस्रो वर्षको भनेपछि vesting period completed till date 2, total vesting period 3 गर्ने, माइनस अमाउन्ट एक्चुअली रिकग्नाइज्ड, मतलब अलरेडी रिकग्नाइज कति छ 40, सो घटाएपछि 43 20, अनि फेरि 80,000 इन्टु 165 17को divide into 3 by 3, vesting period सक्यो, सो 3 बाई 3 माइनस पहिलो इयरमा यति रिकग्नाइज गरेँ, दोस्रो वर्षमा चाहिँ यति रिकग्नाइज गरिसक्यो भने थर्डमा चाहिँ यति रिकग्नाइज गर्ने। सो टोटल लाइबिलिटी हाम्रो कति आउँछ, 1 करोड 32 लाखको चाहिँ जम्मा लाइबिलिटी आउने भयो। भने पछाडि अब हेर्नुहोस् त, हामीलाई पहिलो वर्षमा कति खर्च रिकग्नाइज गर्ने भन्ने कुरा चाहिँ एसएआरमा 40 लाखको हो र इक्विटी कम्पोनेन्टको पहिलो वर्षमा कति खर्च रिकग्नाइज गर्ने भन्दाखेरि 6,33,000। त जम्मा पहिलो वर्षमा खर्च कति रिकग्नाइज हुने भयो, 40 लाख प्लस 6,33,333, त 46,33,333 चाहिँ पहिलो वर्षमा रिकग्नाइज हुने भयो। जसमा किनकि यो त इक्विटी कम्पोनेन्ट हो, त यसको लागि त इक्विटी रिजर्भ अथवा एसबिपी रिजर्भ क्रिएट गर्नुपर्छ र यो चाहिँ हाम्रो क्यास अल्टरनेटिभ हो भनेपछि यसको लागि त एसबिपी लाइबिलिटी क्रिएट गर्नुपर्छ। सो हामीले इन्ट्री के गर्छौँ, employment benefit expense account debit 46,33,333 to SBP reserve 6,33,333 to SBP liability 40 lakh हो कि होइन भन्नुहोस् त। सो यसरी हामीले के गर्नु पर्यो, एन्ट्री पास गर्नु पर्यो। त्यसपछि फेरि सेकेन्ड इयरमा त्यसरी नै यहाँ 43 20 फेरि 6 33 जति आउँछ त्यति गर्न सक्नुहुन्छ नि त मजाले अब त। त्यसै गरिकन थर्ड इयरमा 48 80 प्लस 6 33, किनकि 6 33 त प्रत्येक वर्ष खर्च बुक हुन्छ, यो पनि यति यति प्रत्येक वर्ष खर्च हुन्छ। सो जम्मा जम्मा खर्च बुक गर्ने, जुन इक्विटीवाला पार्ट हो त्यसलाई एसबिपी रिजर्भ अथवा इक्विटीमा लेखिदिने, जुन एसएआरवाला पार्ट छ त्यसलाई लाइबिलिटीमा लेखिदिने भने चाहिँ सक्यो। त 3 वर्षको बुक भयो। अब के छ हाम्रो कि उसले सेयर अल्टरनेटिभ एक्सर्साइज गर्यो भने चाहिँ के गर्ने त? अब किनकि सेयर अल्टरनेटिभ उसले एक्सर्साइज गर्छ भने पछाडि हामीले के गर्नु पर्यो, जति लाइबिलिटी हामीले यहाँसम्म लेख्यौँ त्यो सबै लाइबिलिटी अब रिभर्स गर्नु पर्यो भाइ, किनकि उसले अप्सन एक्सर्साइज गर्दैछ भने हाम्रो पेबल अमाउन्ट त क्यान्सल गर्नु पर्यो, किनकि अब त पेबल रहँदैन, उसले त सेयर अप्सन एक्सर्साइज गरिरहेछ। त मैले के गर्नु पर्यो, लाइबिलिटीवाला पुरै कम्पोनेन्ट एक करोड बत्तिस लाखको चाहिँ रिभर्स गर्नु पर्यो, जुन चाहिँ यहाँसम्म आएको थियो 40 होइन, 40 43 20 यसमा र 48 80 यसमा आएको थियो नि, त्यो सबै जोडेर एक करोड बत्तिस लाखको यहाँ क्यान्सल भयो। इक्विटी कम्पोनेन्ट पनि त हरेक इयर आएको छ भनेपछि उसको पनि के गर्ने, क्यान्सल गर्ने। त्यसपछि उसलाई अब पेमेन्ट गर्नु पर्यो। हेर्नुहोस् त कुन अल्टरनेटिभ उसले चुज गरेको छ, एक लाखवाला, एक लाख सेयरवाला उसले एउटा अल्टरनेटिभ चुज गरेको छ भनेपछि उसलाई पेमेन्ट गर्नु पर्यो। मैले के एक लाख इन्टु 10, हेर्नुहोस् त मलाई भन्नुहोस् दुई हजार अठारमा हो नि, दुई हजार अठारमा हो नि, भनेपछि दुई हजार अठारमा चाहिँ उसको फेयर भ्यालु अफ एसएआर कति थियो, एक सय पचहत्तर, एक सय पचहत्तर उसलाई पेमेन्ट गर्नु पर्यो। सो एक सय पचहत्तरमा चाहिँ 10 रुपियाँ पार भ्यालु छ अनि यो एक सय पैँसठी चाहिँ प्रिमियम हुने भयो। सो एक लाख इन्टु 10, 10 लाख यहाँ अनि एक लाख इन्टु पैँसठी गरिकन एक करोड पैँसठी लाख यहाँ आउने भयो। यो बढी आउँछ, ब्यालेन्स फिगर यतातिर आउँछ भनेपछि रिटर्न अर्निङ यहाँ लेखिदिने, अथवा यतातिर ब्यालेन्स फिगर आएको भए हामीले रिटर्न अर्निङ यहाँ लेखिदिन्थ्यौँ, ठिक छ। सो जहाँ पनि रिटर्न अर्निङ भनेर लेखिदिने। सो यसरी हामीले के गर्ने हो त भन्दाखेरि cash settled SBP with equity अल्टरनेटिभको accounting गर्नेछौँ। होप कि तपाईँलाई चाहिँ यो क्वेसन क्लियर छ होला, ठिक छ। सो आजलाई यति नै गर्छौँ। Thank you so much, take care, bye bye.